भोजपुर सदरमुकाममा रहेको यस क्याम्पसले प्रविधि मैत्री शिक्षणमा जोड दिन थालेको छ। विद्यार्थीहरूलाई इन्टरनेटको माध्यमबाट ज्ञान लिनको लागि ई लाइब्रेरीको व्यवस्था मिलाउने तयारी गरेको छ भने नेपालका ऐतिहासिक विषयमा जानकारी गराउन नमुनाको रूपमा धरहरा समेत स्थापना गरेको छ।
भोजपुर क्याम्पसमा हामीले किताबबाट मात्रै के अरे हाम्रा मोनुमेन्टहरू अथवा हिस्ट्रीहरू पढाउँदै गर्दाखेरि विद्यार्थीहरूले त्यो बिर्सन पनि सक्ने हुन्छ एउटा, होइन? र रियल धरहरा कस्तो थियो त्यो अहिले त 72 सालको भूकम्पले त समाप्त भयो, होइन? त्यस कारणले त्यो एउटा त्यसको नमुना देखाएर विद्यार्थीहरूलाई धरहरा यस्तो थियो र यो चाहिँ भीमसेन थापाद्वारा निर्माण गरिएको हो र यो नेपालको इतिहास हो, हाम्रो चिनारी हो भन्ने देखाउनको लागि हामीले एउटा निर्माण गरेको हो।
क्याम्पसले परम्परागत शिक्षण पद्धतिलाई बदलेर आधुनिक प्रविधि मार्फत शैक्षिक गुणस्तर कायम गर्ने प्रयास गरेको छ। यी लाइब्रेरी सञ्चालनको प्रक्रियामा रहेको र त्यसलाई विद्यार्थीबाट नै प्रति विद्यार्थी 20 रुपैयाँ उठाएर खर्चको व्यवस्था गरिने क्याम्पसले जनाएको छ।
ई लाइब्रेरी सुरु गर्ने भनेर करिब हामीले त्यसको लागि तयारी गरेका छौँ र त्यो चाहिँ अहिले प्रोसेसमा छ। र ई लाइब्रेरी स्थापना गरिसकेपछि हामीले कुनै पनि युनिभर्सिटीको चाहिँ एउटा पासवर्ड लिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले मासिक रूपमा चाहिँ डलरमा पैसा बुझाउनु पर्ने हुन्छ र त्यसको हामीले सँग चाहिँ एउटा दिगो व्यवस्थापन गर्नको निम्ति विद्यार्थीहरूबाट नै हामीले प्रति विद्यार्थी चाहिँ 20 रुपियाँ उठाएर त्यसको चाहिँ त्यो के अरे ई लाइब्रेरी बाबत जुन तिर्नुपर्ने क्याम्पसले पैसा हो त्यसको पनि हामीले व्यवस्थापन गरिसकेका छौँ।
क्याम्पसले भर्ना हुन आउने विद्यार्थीलाई कुन विषय पढ्दा कस्तो अवसर छ, त्यो विषयको क्षेत्र के हो भन्ने जानकारी दिनको लागि हेल्प डेस्क पनि स्थापना गरेको छ, जसबाट विद्यार्थीलाई पठन पाठनसँगै आफ्नो वृद्धि विकास गर्न सहज हुने क्याम्पसको दावी छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।